अब फोन उठाइसकेपछि बोल्नु त जरुरी नै थियो, थिएन र? मनै त हो, कति बेला कोल्टी फेर्छ थाहै हुन्न। अघिसम्म अनिमेष सोचिरहेको मनले अहिले बार बार भनिरहेको थियो, जो होस् बस अनिमेष नहोस्। सायद अब फेरि अनिमेष फर्किएर आउँछ भन्ने आशा कतै न कतै थियो होला अन्जुको मनमा। तैपनि एकचोटि मनले को होला भनेर सोच्यो, तर अन्जुलाई आफ्नो कोही यति नजिकको मान्छेको बोली हो जस्तो लागेन। सायद अन्जुको मौनता बुझेर होला उतैबाट बोल्यो, ओए कति चुपचाप बसे कि किन? को हो भनेर पनि नसोधे कि? साँच्चीकै दुखी पो छौ कि क्या हो? यति भनेर उसको मुखबाट अन्जुको कानसम्म आइपुग्ने गरी हाँस्य उन्जियो। अन्जु बल्ल मान्छे ठम्याउन सफल भए। हिमांशु तिमी पो? अलिकति आश्चर्य अनि अलिकति आनन्द मिसिएको आवाजमा अन्जु बोली। सायद अन्जुलाई ढुक्कको सास आएको हुँदो अनिमेष होइन रहेछ भनेर। हामीले कसैलाई चाह्यौँ भने कति तल्लीन हुन्छ है त्यो मान्छेमा। हामीलाई ऊ बाहेक अरू कोही देखिँदैन, उसलाई बाहेक अरू कसैलाई सोचिँदैन। यस्तै यस्तै सोच आयो अन्जुको मनमा पनि। साँच्चै निकै भइसकेको रहेछ हिमांशुसँग कुरा नभएको पनि। सायद अनिमेषसँग भेट भएपछि नै होला हिमांशुसँग कुरा हुन कम भएको। हुन पनि त अनिमेषलाई अन्जुले हिमांशुसँग दूरी बनाएकै मन पर्थ्यो, अनि अन्जुलाई अनिमेष मन पर्थ्यो। अनि यही बीचमा हिमांशु बिस्तारै हरायो अन्जु अनि अनिमेषको जीवनबाट। अन्जुले सोधे, कहिले आयो नेपाल? हिमांशु बोलिहाल्यो, 2 हप्ता भइसक्यो नि। तिमीलाई कति खोजेँ सोसियल मिडियामा, तर तिमी कतै पनि भेटिएनौ। थाहा छ, फोन नै कति ट्राई गरेँ तिमीलाई, तर जहिले स्विच अफ भनिहाल्थ्यो। बल्ल अस्ति मम्मीसँग सङ्कटा गएर आउँदा सदीक्षालाई बाटोमा भेटेँ अनि तिम्रो नम्बर सोधेँ। अन्जुले थाहा पाए कि हिमांशु अझै पनि बदलिएको रहेनछ। उसलाई सधैँ बोलिराख्न मनपर्ने, आफू खुसी हुन मन पराउने अनि अरूलाई पनि खुसी राख्ने गर्थ्यो। अन्जु भनेर फेरि हिमांशुले बोलाउँदा झस्केर हजुर भन्न पुगे। हिमांशुले सोध्यो, सब ठिक छ नि? अनि अनिमेषको के छ? अन्जु अक्क न बक्क भई। यो जिन्दगीलाई एउटै मोडबाट गुज्रिन कति मन लागेको होला है। अलिक टाढा पुगे जस्तो हुन्छ अनि फेरि त्यही प्रश्नले त्यही ठाउँमा ल्याइदिन्छ। अन्जुले के भनौँ के जवाफ दिउँ भनेर अलमल्लमा परे अनि जवाफ दिए, आफ्नैसँग त आफ्नो हुन नसकेको मले पराईसँग कसरी पो धेरै समयसम्म आफ्नो हुन सक्थे र। गइसक्यो अनिमेष आफ्नो बाटो अनि म आफ्नो बाटो। खै यो कुराले हिमांशुले के सोच्यो? एकछिन कोही पनि बोलेनन्। अनि एकछिनपछि भन्यो, पशुपति गएकी छैनौ आजकल? उसलाई याद रहेछ सायद पशुपति मन्दिर अन्जुको एकदम प्रिय ठाउँमध्ये एक हो भनेर। हुन पनि पशुपति ठाउँ नै त्यस्तो छ। अन्जुले भने, छैन, अलिक समय भयो नगएको। जवाफमा फेरि हिमांशुले भन्यो, भोलि बिहानै जाउँ न त हिँड, म पनि अर्को 2 हप्तामा फर्किहाल्छु, भेट पनि हुन्छ। अन्जुले हुन्छ भन्दै जवाफ फर्काए। भोलि भेटौँला भन्दै दुवैले फोन राखे। घडीले 6 बजौँ भन्दै थियो। किचनको झ्यालबाट नै देखिन्थ्यो कि बाहिर लगभग लगभग अँध्यारो भइसकेको थियो। हिमांशुको फोनले अन्जुको अनुहारमा अलिकति भए पनि खुसी थपिदिएको थियो। हुन पनि हिमांशुसँग झन्डै 3 वर्षपछि कुरा भएको थियो। स्कुलदेखि +2 सँगै गरेका थिए दुवैले। हुन त त्यस्तो नजिक कोहीसँग पनि हुन थियो अन्जु, तर सँगै स्कुल अनि +2 गर्दा राम्रो सम्बन्ध भएको थियो यो दुई बीच। होटल म्यानेजमेन्टको बुझ चढेर हिमांशु +2 सक्ने बित्तिकै फ्रान्सतिर लाग्यो। त्यो बेला गएको मान्छे अहिले फर्किएछ क्या अरे, नत्र यो 3 वर्षमा कहिले पनि हिमांशुको फोन आएन। सायद गर्ने नचाहेर हो या धेरै चाहेर हो। न चिसो कफी मन लाग्यो न अरू केही। हिमांशुसँग फोन राखेपछि अन्जुले आफ्नो मम्मीलाई 2-3 पटक फोन गरे, तर उठेन।
मम्मीको फोन उठेन भनेर त्यस्तो आश्चर्य मान्नुपर्ने कुरा त खासै केही थिएन, किनकि यो त दिनौँ जसो हुने गर्थ्यो अन्जुको घरमा। वाइवाई चाउचाउ, वाइवाई चाउचाउ र आजकलका युवाहरूको सम्बन्ध बडो गहिरो हुन्छ। वाइवाईलाई हामीले जसरी खाउँ त्यसले चित्त दुखाउँदैन। खाना बनाउन मन छैन चाउचाउ, खाजा बनाउन अल्छी लाग्यो चाउचाउ, अझ राति भोक लाग्यो चाउचाउ। जे होस् मान्छेको पेट चाउचाउले भरे पनि नभरे पनि व्यापारीको खल्ती पनि मजाले भरिदिएको छ चाउचाउले। अन्जुले पनि ग्यारेर घरबाट एउटा चाउचाउ निकालेर आफ्नो कोठातिर लागे। भोलि बिहानै हिमांशुसँग भेट्नु छ भनेर अन्जु आज चाँडै निदाउने कोसिस गर्दैछ। 6 बज्न नपाउँदै अन्जुको मोबाइल बज्यो। फोन हिमांशुको रहेछ। फोन उठाउन नपाउँदै फुर्तिलो आवाजमा, गुड मर्निङ अन्जु, निस्किने बेला भएन र? अनि अन्जुलाई उठेकै छैन भन्न अलि अप्ठ्यारो लाग्यो अनि एकछिनमा निस्किन्छु भन्दै फोन राखी। अन्जु उठेर हतार हतारमा फ्रेस भएर सेतो टप्स अनि निलो जिन्स लगाएर निस्के। बिहानको हावा अलिक चिसो नै थियो। हुन त मिलन टोलबाट सीतापाइला निस्किन खासै समय लाग्दैन, तर शान्त समय अनि चिसो बतासलाई महसुस गर्दै हिँड्नुमा पनि एक किसिमको छुट्टै खुसी छ, होइन र? सीतापाइला निस्किन नपाउँदै फेरि त्यही आवाज सुरु भयो। त्यही अस्तव्यस्त सहर अनि अट्टहास लाग्दो भिड। एकैछिनमा महाराजगञ्ज चावल गौशाला गर्दै बसहरू आइपुगे अनि अन्जु पनि त्यही बसभित्र पसे। महिला सिट छोडेर 2 सिट अलि माथि अन्जु बसे अनि झ्यालमा टाउको अड्याउँदै सोच्न थाले, साँच्चै यो 3 वर्षमा हिमांशुमा के परिवर्तन आयो होला भनेर। उसका ती लामा लामा परेला अनि बाक्लो आँखी भयो, त्यस्तो गोरो पनि होइन, त्यस्तो कालो भन्न पनि नमिल्ने, अनि हाँसिराख्ने हिमांशु साँच्ची कस्तो भयो होला? अनि उसको हरेक कुरामा हाँस्दिने बानी। फेरि एकचोटि त सरको सिरियस कुरामा मजाले हाँसिदिँदा नमजाले गाली खाएको थियो, तर गाली खाँदा नि अनुहारमा भने अँध्यारो थिएन। यस्तो त्यस्तो कुराहरू सोच्दा सोच्दै सहचालकले चावल झर्ने आउनुहोस् भनेको आवाज कानमा ठोक्कियो अनि पो झसङ्ग भयो अन्जु। हिमांशुलाई फोन गर्न नपाउँदै उठाइहाल्यो अनि आइपुग्यो तिमी भनेर सोधिहाल्यो। अब त यो स्पष्ट थियो कि हिमांशु अन्जुलाई कुर्दै थियो, सायद हुनसक्छ धेरै समय अघिदेखि। अन्जुले पनि जवाफमा भनी, आइपुग्नै लागे, भन तिमी कहाँ छौ? जय बागेश्वरी कि गौशाला? म गौशाला, छिट्टो आऊ भनेर हिमांशुले फोन राख्यो। हुन त हिमांशु अन्जुको साथी थियो। दुवैले आफ्नो स्कुल अनि +2 सँगै गरेका थिए। त्यही भएर होला उसलाई नयाँ मान्छेसँग भेट्न जाँदैछु वाला महसुस भएन। ऊ त आफ्नो साथी हिमांशुलाई भेट्न जाँदै थिए। अब गौशाला पनि आइपुग्यो अनि अन्जुका आँखाहरू पनि उसको साथीलाई खोज्न भनेर निस्किए बसबाट बाहिर खुल्ला आकाशमा।